साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामीलाई बल्ल तल्ल गरेर पर्ने आइपिओ कतिखेर बेच्ने त भन्ने कुराको बारेमा कुरा गर्दैछौँ। तपाईहरुले आइपिओ त भरिरहनु भएकै होला, तर पर्न चाहिँ निकै गाह्रोसँग पर्ने गर्छन्। अनि किन यस्तो हुन्छ त भने यो चाहिँ भर्ने चाहिँ उहाँ 20-22 लाख 25 लाख हुन्छ, अनि पर्ने चाहिँ वहीँ मुस्किलले 1.5 लाख 2 लाख 3 लाखलाई हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो भागबन्डा गर्दाखेरि यो चाहिँ निकै थोरैलाई पर्ने गर्दछ। अनि कति कुरा चाहिँ हाम्रो मिस्टेकको कारणले पनि हाम्रो चाहिँ रिजेक्ट हुने, डिस्क्वालिफाइड हुने हुन्छन्। त्यसको बारेमा चाहिँ मैले पहिला पनि भिडियो बनाएर हालेको छु, यो तपाईँले सायद हेर्नुभएकै होला। हेर्नुभएको छैन भने पनि हाम्रो युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। भने अब बल्ल बल्ल चाहिँ आइपिओ पर्छ, हामी चाहिँ आइपिओ बेच्न जान्दैनौँ। यो चाहिँ कतिखेर बेच्ने त? अनि यो चाहिँ दुईटा कुरा हुन्छ। तपाईँ आइपिओ मात्रै भर्नुहुन्छ अथवा सेकेन्डरी मार्केटमा किनबेच पनि गर्नुहुन्छ, के छ तपाईँको कुरो? ए तपाईँ आइपिओ मात्रै भर्नुहुन्छ र त्यसलाई आइपिओलाई जम्मा गर्दै राख्ने, डिम्यान्ड एकाउन्टमा जम्मा हुँदै जान्छ भन्ने हो भने पनि एउटा कुरा रह्यो। यदि होइन तपाईँ चाहिँ अलि चलखेल गर्नुहुन्छ भने आइपिओलाई चाहिँ कसरी अलि बढी मूल्य, सबभन्दा टपको रेन्जमा पुग्दा कसरी बेच्न सकिन्छ भन्ने कुरा हामी तपाईँहरूसँग आज प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। अनि यसमा चाहिँ विशेष त दुई खालले चाहिँ हामी यो प्राइस चाहिँ बेच्न ठिक छ अथवा लायक छ, अब बेच्ने बेला भयो भनेर हेर्न सक्छौँ।
अर्को एउटा खतरा सिक्रेट छ, त्यो चाहिँ म तपाईलाई लास्टमा मात्र भन्नेछु। त्यसो हुँदा तपाईँ हाम्रो यस भिडियोको लास्टसम्म हामीसँगै रहनुहोला।
एउटा चाहिँ कसरी हेर्न सक्छौँ त भने जुन कम्पनीको आइपिओ आएको हुन्छ त्यो चाहिँ कुन अन्तर्गत हो त? जस्तै हाइड्रोको हो भने अनि त्यही खालको जुन हाइड्रो हुन्छ बजारमा चाहिँ दोस्रो बजारमा किनबेच भइरहेको, फन्डामेन्टल त्यस्तै त्यस्तै भएको हाइड्रो, होइन, त्यो हाइड्रोको मूल्य कति छ र अब अनि अहिले हामीलाई आइपिओ परेको हाइड्रोको मूल्य कति पुग्यो भनेपछि लगभग लगभग त्यो रेन्जमा पुग्यो भनेपछि अब बेच्ने बेला भयो है भन्ने होला, होइन? कुनै पनि कम्पनीले आइपिओ जारी गर्दाखेरि चाहिँ त्यसको सबै चाहिँ स्ट्याटसहरूलाई त्यहाँ हालेको हुन्छन्, त्यहाँ चाहिँ अर्निङ पर सेयर हुन्छ, पर सेयर नेटवर्थ हुन्छ भने यसरी फन्डामेन्टल हेरेर पनि हामी के गर्न सक्छौँ भने चाहिँ आइपिओ बेच्न सक्छौँ। त्यस्तै त्यस्तै फन्डामेन्टल भएको, त्यही लेभलको फन्डामेन्टल भएको जुन कम्पनीहरू त्यही सेक्टरको सँग दाँजेर यो चाहिँ कम्पनीको सेकेन्डरी मार्केटमा यो लेभलमा कारोबार भइरहेको छ र अहिले यो चाहिँ यही सेक्टरको हो, यो आइपिओ पर्यो र यहाँसम्म पुग्यो भनेपछि अब बेच्ने बेला भयो भनेर हामी यसरी पनि हेर्न सक्छौँ। भने अनि अर्को चाहिँ के गर्न सक्छौँ त भने अर्को चाहिँ हामी अलिकति टेक्निकल एनालाइसिसलाई अलिकति ख्याल गरेर पनि हामी बेच्न सक्छौँ। भोल्युम कति आइरहेको छ अनि प्राइस कहाँ पुग्यो, यसरी पनि हेर्न सक्छौँ। मैले पनि यस्तै धेरै मिस्टेकहरू गरेको छु, त्यस भएर तपाईँहरूसँग चाहिँ अलिकति आफ्नो व्यक्तिगत अनुभव पनि सेयर गरौँ भन्ने पनि लाग्यो। मलाई भर्खरै अस्ति जिएमएलआई गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पर्यो। अनि मैले के गरेँ भने पहिला पहिला चाहिँ 500-700 भएपछि एकदम चाहिँ अधिक पुग्यो, टन्नै पुग्यो भन्ने लाग्थ्यो। त्यसो भएर मैले के गरिदिएँ भनेपछि 700को रेन्जमा पुगेपछि त्यो आइपिओ बेचिदिएँ। अनि त्यो जिएमएलआई के भयो त भनेपछि मैले बेचिसकेपछि पनि लगातार बढ्दै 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 25-2600 पुग्यो। ल हेर्नुहोस् है, मैले बेचेँ 700, अराउन्ड 700मा, 700 चान्चुन बेचेँ, पुग्यो कति 2500। झन् भयङ्कर मिस्टेक गरियो। भनेपछि हो त्यस्तो मिस्टेक तपाईँले नगर्नुहोस् भन्नको निम्ति पनि मैले आज यो भिडियो बनाउँदैछु। अनि त्यो पछि मलाई फिल भयो, ओहो मैले यो चाहिँ निकै कममा बेचेँ भन्ने कुरा फिल भयो। अनि मैले के गरेँ भनेपछि अर्को एनएमआइसी मैले 2400 बेचेँ, त्यसै गरी क्रेस्ट बेचेँ 1800-1900मा, अनि त्यसरी सानवी बेचियो 1280-82मा।
होइन, प्योर बेचियो 800, 850, 900मा। भनेपछि यसरी चाहिँ मैले जुन गल्ती गरेँ त्यो गल्तीबाटै मैले केही कुरा सिकेँ र त्यही कुरा तपाईँसँग सेयर गर्दाखेरि यसले तपाईँलाई पनि फाइदै पुर्याउला भन्ने हिसाबले म चाहिँ आइपिओ कतिखेर बेच्नुपर्ने रहेछ त भन्ने कुरा तपाईँसँग सेयर गरौँ भनेर यो भिडियोमा आएको छु। भने अनि हामीले चाहिँ मैले अघि नै भने तपाईँलाई, ए तपाईँसँग चाहिँ डिम्यान्ड एकाउन्ट मात्रै छ अनि मेरो सेयर छ, आइपिओ भर्नुहुन्छ भने त्यो तपाईँ खातामा आइपिओ रहने नै भइहाल्यो, किनकि तपाईँले त्यो आइपिओ बेच्नै पाउनुहुन्न। तपाईँले त्यो आइपिओ बेच्नको निम्ति तपाईँ चाहिँ के गर्नुपर्छ भनेपछि तपाईँले ब्रोकरकोमा चाहिँ एकाउन्ट खोल्नुपर्ने हुन्छ। अनि तपाईँले ब्रोकर एकाउन्ट नै छैन, तपाईँ आइपिओ बेच्छु भन्नुहुन्छ भने फेरि त्यो मिल्दैन, त्यो बेच्न सकिँदैन। त्यो बेच्नको निम्ति चाहिँ तपाईँलाई ब्रोकर एकाउन्ट चाहिन्छ नै। भनेपछि अब तपाईँसँग चाहिँ ब्रोकर एकाउन्ट पनि छ, तपाईँले चाहिँ आइपिओ भरिरहनु पनि भएको छ र आइपिओ पर्यो भने अब तपाईँको कुरा हो त्यो। तपाईँ चाहिँ अब त्यो 10 किता पहिला पहिला चाहिँ धेरै धेरै किताब पर्थ्यो, बोनस सोनस दिने के के हुने गर्दाखेरि बढ्दै जान्थ्यो। अहिले जम्मा 10 किताब पर्छ म्याक्सिमम् पर्दाखेरि भने त्यो 10 किताब चाहिँ राखिराख्ने खातामा भन्ने भएन, त्यो तपाईँको कुरा भयो। यदि बेच्ने हो भने चाहिँ हामीले सबभन्दा टपमा कसरी बेच्न सक्छौँ भन्ने कुरामा मैले अघि पनि राखेँ। जुन सेक्टरको हामीसँग चाहिँ आइपिओ ओपन भएको छ, आइपिओ परेको छ, त्यो सेक्टरको त्यस्तै त्यस्तै फन्डामेन्टल भएको चाहिँ कम्पनीहरूको चाहिँ अहिले सेकेन्डरी मार्केटमा किनबेच कसरी भइरहेको छ, त्यसको प्राइस कति पुगिरहेको छ भने त्यसको आधारमा पनि हामी एउटा चाहिँ सेयर बेच्ने एउटा निर्णय गर्ने ठाउँमा पुग्छौँ। भने अर्को चाहिँ मैले भने यो चाहिँ टेक्निकल एनालाइसिस, भोल्युम कति पुगेको छ र प्राइस कति पुगेको छ, यसको आधारमा हामी बेच्न सक्छौँ। यसले चाहिँ म तपाईँ सामु यो टेक्निकल एनालाइसिसको चार्ट पनि हेरौँ हामी। यहाँ चाहिँ तपाईँ चाहिँ भर्खरै चाहिँ विकास हाइड्रो पावरको लिस्टिङ भइरहेको छ सेकेन्डरी मार्केटमा भने अनि तपाईँ हामी सामु आज मात्रै भर्खरै पनि यो हिमस्टार ऊर्जा भन्ने कम्पनीको सेकेन्डरी मार्केटमा कारोबार सुरु भयो। त्यो तपाईँहरूलाई परेको छ भने अब यो आजको यो भिडियोले तपाईँलाई धेरै नै सहायता गर्नेछ। यो पनि आज बल्ल जब 60 किता कारोबार भएको छ भने चाहिँ 6%ले बढेको छ। भने हामीसँग यस्तै गरी धेरैवटा जस्तै अब बुंगल हाइड्रो लिमिटेडले तपाईँ चाहिँ आइपिओ जारी गरेको छ, जुन चाहिँ 16 गतेदेखि 19 गतेसम्म। मैले यसमा नि यो चाहिँ ओपनिङ रेन्ज कति हुन्छ, यो चाहिँ कति भर्ने के सबै कुरा यसमा चाहिँ डिटेल मैले आइपिओ सम्बन्धी भिडियो बनाएर योभन्दा अघिल्लो भिडियोमा हालेकै छु। भनेपछि यसपछि नै तपाईँको चाहिँ अरू अरू कम्पनीहरूको नि तपाईँको चाहिँ अहिले हामीसँग चाहिँ आइपिओ जारी गर्ने क्रममा निकै नै लाइनमा छ, पाइपलाइनमा छ। भनेपछि यो भिडियोले तपाईँलाई चाहिँ निकै नै सहायता पुर्याउनेछ। यी जुन चाहिँ बल्ल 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 तल निकै जबरजस्तीसँग पर्ने 10 किता सेयर छ, त्यो सेयर बेच्नको निम्ति र कसरी टपमा सबभन्दा बढीमा कसरी बेच्न सकिन्छ भन्नको निम्ति भने तपाईँ पनि म जस्तै गरी फस नफसोस्, चाहिँ 2500 पुग्ने सेयरलाई 700मा 750मा बेच्ने स्थिति नआओस् भन्नको निम्ति म आफ्नो अनुभव पनि तपाईँ सामु मैले सेयर गरेँ। भने अब हेरौँ हामी चाहिँ योलाई चार्टमा चाहिँ कसरी हामी चार्टलाई हेरेर बेच्न सक्छौँ, यो भोल्युम र प्राइसले हेरेर भन्ने कुरा हामी यो चार्टमा हेरौँ। अब यो हामीलाई चाहिँ यो चार्टमा हेरौँ साथीहरू, यो चार्ट चाहिँ हामीले चाहिँ हामीसँग यो चाहिँ नेप्से चार्ट भन्ने चाहिँ खोल्दा नि भयो, अब अल्फा चार्ट खोल्दा नि भयो, अथवा नभए चाहिँ चुकुल चार्ट खोल्दा नि हुन्छ। अब यहाँ चाहिँ ल अल्फा चार्ट खोलेँ मैले है त। अल्फा चार्टको चाहिँ हामी नेप्से चार्टमा जान्छौँ। अब नेप्से चार्टमा गएर चल हेर्नुहोस् खोल्दैछ यहाँ चाहिँ नेप्से चार्टमा ल हेरौँ है त। अब यहाँ मैले तपाईँलाई अस्ति भनेको थिएँ, तपाईँले जुन भनेको थिएँ मैले जिएमएल, ल हेरौँ है त, जिएमएलआई यो चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स, यो चाहिँ मलाई परेको थियो। अनि मैले चाहिँ यो कति बेचिदिएँ भन्नुहुन्छ भने यो चाहिँ लगभग लगभग मैले चाहिँ यो 700 जति पुगेपछि यस्तै ल 766 त्यसैमा मैले यसलाई बेचिदिएँ। किन भन्दा पहिला पहिला चाहिँ 500-700 भन्दा पुग्दै पुग्दैन थियो, अनि 700 पुगेपछि मलाई चाहिँ ओहो अधिक भयो, टन्नै भयो, बढी नै भयो भन्ने भयो, अनि मैले चाहिँ यो बेचिदिएँ। अब यो चाहिँ घट्यो भने खत्तम हुन्छ भनेर बेचिदिएँ। तर ल हेर्नुहोस् यहाँ रेगुलर बढेर कहाँ पुग्यो त तपाईँ यो चाहिँ ल माथि हेर्नुहोस् न 2786सम्म पुग्यो साथीहरू। ल भनेपछि मैले 2000 रुपियाँ घाटा खाएँ भनेको कति 20,000। ल हेर्नुहोस् 20,000 रुपियाँ घाटा खाएँ, बल्ल बल्ल चाहिँ परेको हुन्छ आइपिओ। मैले 20,000 रुपियाँ तपाईँ चाहिँ नाफा हुन्थ्यो, मलाई चाहिँ कमाइ हुन्थ्यो भनौँ न, कमाइ हुन्थ्यो, त्यो चाहिँ मैले गुमाएँ यो चाहिँ जेएमएलआईमा। भनेपछि यसमा हामी के गर्नु पर्थ्यो त भनेपछि यो चाहिँ हामीले यो हेर्ने, यो हेर्दै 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 बस्नु पर्थ्यो, यसरी हेर्दै हेर्दै बस्ने जाने। हेर्नुहोस् है यहाँ। अनि यो हेर्दै के गर्नु पऱ्यो भनेपछि यो चाहिँ चार्ट चाहिँ हेर्दै जाने, अनि यहाँ चाहिँ भोल्युम पनि हेर्नु पऱ्यो हामीले, भोल्युम र प्राइस। अनि भोल्युम चाहिँ एकदम हाई आयो भनेपछि चाहिँ हामीले के गर्नुपर्छ, भोलिपल्ट बेचिदिनु पऱ्यो। ल हेर्नु यहाँ सुरुमा, ल हेर्नुहोस् यहाँ सुरुमा कति छ भोल्युम भनेपछि 490 किता, हेर्नु दोस्रो दिनमा तपाईँको चाहिँ 510 किता, त्यसरी बढ्दै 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 यहाँ चाहिँ हेर्नुहोस् है, यहाँतिर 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 कहाँ कहाँ पुग्दैन, हेर्नुहोस् है यहाँ पुग्दा 77,000 पुगेको थियो। हेर्नुहोस् भनेपछि अब मैले यतिखेर बेच्नु पर्थ्यो, 77,000 भोल्युम आएपछि चाहिँ अब बेच्ने तयारी गर्नु पर्थ्यो मैले, हेर्नुहोस् है। अनि त्यसपछि भोलिपल्ट आयो यहाँ चाहिँ तपाईँको चाहिँ, ल हेर्नुहोस् है भोलिपल्ट आयो 78,000 किता, हेर्नुहोस् है। अब यहाँ चाहिँ बेच्नु पर्थ्यो। अनि अर्को दिन यहाँ तपाईँ चाहिँ ल हेर्नुहोस् है, अब यो 78,000 किता आइसकेपछि अर्को दिन यहाँ माथि टपमा गयो सर्लक्कै रातो भयो, अनि त्यो पछि रेगुलर रातो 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 हुँदै आयो। भनेपछि यहाँसम्म बेच्नु पर्थ्यो हामीले। यसरी चाहिँ हामीले यो भोल्युम र यो चाहिँ प्राइस यसरी हेर्नु पर्थ्यो। अनि अर्को पनि बेच्ने तरिका चाहिँ के हुनसक्छ साथीहरू भनेपछि तपाईँ चाहिँ हामीले के गर्न सक्छ भने मार्केट डेप्थमा गएर नै हेर्न सक्छौँ साथीहरू। तपाईँ चाहिँ मार्केट चलिरहेको बेलामा
के पो भयो होला, सृष्टि के पो हो।
अनि साथीहरू हामी अब यसलाई चाहिँ यसरी पनि बेच्न सक्छौँ। यो चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो जुन यो चाहिँ टिएमएस हुन्छ, टिएमएस खोल्ने, तपाईँको चाहिँ टिएमएस खोलेर यो चाहिँ मार्केट डेप्थ भन्ने हुन्छ यहाँ तल मार्केट डेटामा यो मार्केट डेप्थ भन्ने हुन्छ यो है। यो मार्केट डेप्थमा चाहिँ के हुन्छ भने यो चाहिँ अहिले चाहिँ मार्केट बन्द छ, यो चाहिँ खुलेन। यहाँ चाहिँ हामी के आउँछ त मार्केट चलेको भने तपाईँको टप 5 बाई र टप 5 सेल भनेर आउँछ यहाँ हेर्नुहोस् है। अनि आइपिओ तपाईँ हेर्नु होला भोलि पर्सितिरदेखि होइन। अनि भर्खरै आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा सुरु भएको चाहिँ यसरी चाहिँ टप 5 बाईमा चाहिँ टन्नै तपाईँको चाहिँ बाहिरहरू टन्नै हुन्छन् भने यता टप 5 सेलमा चाहिँ शून्य हुन्छ, बेच्ने मान्छे चाहिँ शून्य हुन्छ। भनेपछि यसरी तपाईँ सर्किट हान्दै जाँदै गर्छ र यता चाहिँ टन्नै हुन्छ र यता चाहिँ शून्य हुँदै जान्छ। अनि जुन दिन एकदम चाहिँ टपमा पुग्छ त्यहाँ चाहिँ तपाईँ चाहिँ भोल्युम हाई आउँछ, त्यो दिन के हुन्छ त भनेपछि त्यो दिन चाहिँ यता पनि अलिअलि देखिन थाल्छ, यो टप 5 सेलमा पनि देखिन थाल्छ। भनेपछि जुन दिन यो टप 5 सेलमा तपाईँ चाहिँ किता आउँछ, बेच्ने मान्छेहरू आउँछन्, हो त्यस दिन तपाईँले सेयर बेचिदिनु भयो भने तपाईँले निकै हाईमा सेयर बेच्न सक्नुहुन्छ। हो यसरी पनि हामीले तपाईँ चाहिँ यो टप 5 बाई र टप 5 सेललाई हेरेर पनि यो चाहिँ मार्केट डेप्थमा छ यो, यसलाई हेरेर पनि हामीले चाहिँ एकदमै हाईमा चाहिँ हामीले चाहिँ बेच्न सक्छौँ है आइपिओ बेच्दाखेरि। भने अर्को त मैले तपाईँलाई अघि नै भने यो चाहिँ तपाईँको चाहिँ यो यसको चाहिँ भोल्युम कति छ, भोल्युम कहाँ आयो र त्यसपछि तपाईँको चाहिँ टप प्राइस कहाँ पुग्यो, यसको आधारमा पनि हामी हेर्न सक्छौँ। भने ल तपाईँ अर्को ल जेएमएलआई मैले अर्को हेर्नुहोस् चाहिँ अर्को हेरौँ है त, बिएचसिएल भनेपछि विकास हाइड्रो कम्पनी लिमिटेड यहाँ हेरौँ है त। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ विकास हाइड्रो कम्पनी लिमिटेड के हो भनेपछि यहाँ चाहिँ सुरुमा यहाँदेखि हेर्नुहोस् है, यहाँ भोल्युम कति आयो भनेपछि जम्मा 320 किता सुरुमा सर्किट हान्यो, फेरि भोलिपल्ट आयो 490 किता, हेर्नुहोस् है सर्किट हान्यो होइन। अनि फेरि अर्को दिन कति आयो 545 किता, ल हेर्नुहोस् है यहाँ होइन, प्राइस बढ्दै 362 हुँदा माथि गइरहेको छ हेर्नुहोस् यहाँ। भनेपछि यसरी सरर माथि गयो, यहाँनिर पुग्छ कति आयो त भनेपछि ल हेर्नुहोस् है यहाँनिर 34,000 किताभन्दा माथि आयो, यहाँनिर पुग्दै हेर्नुहोस्। भनेपछि यो यतिखेर आइसकेपछि तपाईँ भोलिपल्ट के हुनु एकदम तयारी अवस्थामा सकिन्छ भने भोलिपल्ट तपाईँ चाहिँ प्रि ओपन सेसनमै जुन चाहिँ हाम्रो चाहिँ 10:30 देखि 10:45 सम्म प्रि ओपन सेसन खुल्छ त्यहीँ बेचिदिनु पर्थ्यो हेर्नुहोस् है। अनि यदि होइन भने पनि तपाईँको चाहिँ भोलिपल्ट मार्केट खोल्ने बित्तिकै तपाईँ बेच्न सके भए तपाईँले कति बेच्न सक्नुहुन्थ्यो भनेपछि 625, हेर्नुहोस् है 625सम्म पुग्यो यहाँनिर 625सम्म बेच्न सक्नुहुन्थ्यो हेर्नुहोस्। भनेपछि त्यही दिन सर घट्यो, यहाँ तल आएर क्लोजिङ भयो, ल हेर्नुहोस् यहाँ 543मा आएर क्लोजिङ भयो हेर्नुहोस् है। अनि फेरि आज पनि यहाँ हेर्नुहोस् है घटेको छ, ल हेर्नुहोस् है यहाँ यो चाहिँ 543 थियो, आज आएर 515मा आइपुगेको छ, ल हेर्नुहोस् यहाँ। भनेपछि यदि तपाईँले यो भोल्युम हेरेर हेर्नुहोस् है यो 34,000 भोल्युम, यहाँ त खासै भोल्युम थिएन यहाँ हेर्नुहोस् है, जम्मा चाहिँ 2,000 भोल्युम आइरहेको थियो भने यो जब 34,000 भोल्युम आउँछ यतिखेर तपाईँले चाहिँ तयारी भएर भोलिपल्ट बेचेको छ भने तपाईँले चाहिँ 625सम्म बेच्न पाउनुहुन्थ्यो। तपाईँले बेच्नु भएन भने यो चाहिँ आज यहाँ आएको छ, भोलि झन् झन् तल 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 आउनेवाला छ यो। भनेपछि यसरी यो टेक्निकल एनालाइसिसको चार्ट, यो चाहिँ यो भोल्युम, यो माथि तल यो चाहिँ भोल्युम हो तल आएको है, यो चाहिँ यो तलको यो चाहिँ यो रातोहरू भोल्युम हो। भनेपछि यो भोल्युम हेरेर र प्राइस हेरेर तपाईँले चाहिँ यसरी पनि तपाईँले चाहिँ मार्केट चाहिँ हाम्रो चाहिँ आइपिओ टपमा बेच्न सक्नुहुन्छ। हेर्नुहोस् न तपाईँ अर्को तपाईँ आज मात्रै कारोबार भएको हिमस्टार ऊर्जा पक्नुहोस् ल, हिम एस
TAR Himstar ऊर्जा। ल हेर्नुहोस् है, यो आज मात्रै तपाईँको चाहिँ कारोबार सुरु भएको छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, ल ल कारोबार 60 किता यहाँ हेर्नुहोस्, यहाँ तपाईँ देखिन्छ, यहाँ देखिरहेको छु, यहाँ देखिरहेको छ कारोबार चाहिँ 60 किता। ल हेर्नुहोस्, कारोबार 60 किता कहाँ पुग्यो प्राइस चाहिँ 267 रुपियाँ 50 पैसा। यहाँ हेर्नुहोस्, यो चाहिँ आज मात्रै सुरु भएको छ। हेर्नुहोस् है, अब तपाईँ हेर्दै जानुहोस् कसलाई तपाईँले चाहिँ यो चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ कसलाई परेको छ, यसले तपाईँ चाहिँ कसरी बेच्ने भनेपछि अब यो चाहिँ आज यसरी तपाईँ यो 6% गएको छ होइन, यसरी तपाईँ चाहिँ भोलि यसरी जान्छ, पर्सि यसरी जान्छ, हेर्दै जानुहोस् तपाईँ। भनेपछि जुन दिन तपाईँ चाहिँ यहाँ भोल्युममा होइन, यहाँ भोल्युममा चाहिँ टन्न के देखिन आउँछ र प्राइस पनि माथि पुग्छ, त्यसको भोलिपल्ट तपाईँ सकिन्छ भने प्रि ओपन सेसनमै 10:30 देखि 10:45मै 15 मिनट त्यहाँ प्रि ओपन सेसन भनेर खुल्छ, त्यहीँ बेचिदिनुहोस्। नभए त्योभन्दा पछि तपाईँ चाहिँ 11 बज्ने बित्तिकै खर्लक्कै बेचिहाल्नुहोस् होइन, एउटा त्यसरी बेच्न सकियो। अनि अर्को चाहिँ तपाईँ चाहिँ यो ऊर्जा भनेको हाइड्रो हो नि त होइन, हो यस्तै यस्तै कम्पनी यो ऊर्जा चाहिँ हिमस्टारको चाहिँ फन्डामेन्टल कति छ, हो त्यस्तै त्यस्तै फन्डामेन्टल भएको अरू हाइड्रोहरूको चाहिँ तपाईँ चाहिँ प्राइस कति छ त्यसको आधारमा पनि तपाईँ ट्रियाली गरेर बेच्न सक्नुहुन्छ। भने अर्को चाहिँ मैले अघि नै तपाईँलाई भने यो चाहिँ मार्केट डेप्थमा गएर, यो चाहिँ मार्केट डेप्थमा गएर यहाँ चाहिँ टप बाईमा चाहिँ टन्नै हुन्छन्, किन्ने मान्छे चाहिँ लाखौँमा हुन्छ नि, फेरि हेर्नुहोस् टन्नै हुन्छन् भने बेच्ने मान्छे चाहिँ शून्य हुन्छन्। भनेपछि जुन दिनसम्म किन्ने मान्छे टन्नै हुन्छन्, बेच्ने मान्छे यसरी शून्य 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 हुन्छ, त्यो दिनसम्म नबेच्ने। हेर्नुहोस् है, हेर्दै हेर्दै जाने, जुन दिन तपाईँ यो चाहिँ टप बाइकमा पनि टन्नै छ, या टप सेलमा तपाईँको चाहिँ यहाँ चाहिँ किताबहरू देखिन थाल्छ नि, यहाँ क्वान्टिटी हेर्नुहोस्, अर्डर यहाँ क्वान्टिटी, यहाँ प्राइस होइन, यो ठ्याक्कै यही हुन्छ होइन। यहाँ चाहिँ तपाईँ चाहिँ मार्केट अहिले चाहिँ बन्द भएको भएर यहाँ चाहिँ देखिएन होइन, यो चाहिँ मार्केट ओपन भएको बेला देखिन्छ। भनेपछि हो यहाँ जुन दिन तपाईँ चाहिँ यहाँ चाहिँ सेल्स देखिन थाल्छ नि, हो त्यो दिन तपाईँ चाहिँ हिमस्टार ऊर्जा कम्पनीको सेयर सर्लक्कै बेचिदिनुहोस्, त्यो दिन तपाईँले टपमै बेच्न सक्नुहुन्छ।
साथीहरू, यसरी हामीले यो चार्टमा पनि हेऱ्यौँ, यो चाहिँ आइपिओले हामीले सबभन्दा हाई प्राइसमा कसरी बेच्न सकिन्छ भन्ने कुरा तपाईँलाई मैले तिनवटा कुरा बताएँ। दुईवटा कुरा के के हो त भने, एउटा कुरा जुन सेक्टरको आइपिओ खुलेको हो र हामीलाई परेको हो त्यस सेक्टरको अन्य कम्पनीको चाहिँ प्राइस कति छ, जुन चाहिँ हामीले हामीलाई आइपिओ परेको फन्डामेन्टल हेरेर र दोस्रो बजारमा चाहिँ कारोबार भइरहेको त्यही सेक्टरको अर्को कम्पनीको फन्डामेन्टल हेरेर यो चाहिँ बजार कति चलिरहेको छ सेकेन्डरी मार्केटमा र यो कति पुग्यो, हामीलाई परेको आइपिओ कति पुग्यो, यो ट्याली गरेर बेच्न सक्छौँ एउटा। भने अर्को त मैले तपाईँलाई भने टेक्निकल एनालाइसिसमा हामीले भोल्युम र प्राइस हेरेर अनि एकदम भोल्युम हाई आएको भोलिपल्ट हामीले चाहिँ सकिन्छ भने प्रि ओपन सेसनमै 10:30 देखि 10:45 भित्रै हामीले चाहिँ सेल गर्नु पर्यो, नभए त 11 बजे त हामीले चाहिँ सेल गर्नै पर्यो। भने अर्को विशेष सेक्रेट मैले तपाईँलाई के भनेको थिएँ त भने अर्को एकदम चाहिँ इम्पोर्टेन्ट एकदम चाहिँ सेक्रेट के हो त भने हामीले अघि यो चाहिँ चार्टमा पनि हेऱ्यौँ, टिएमएस खोल्ने र टिएमएस भित्र गइसकेपछि चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ मार्केट डेटामा गएर मार्केट डेप्थमा गएर हेर्ने, जुन अघि हामीले हेऱ्यौँ। नभए हामी अर्डर म्यानेजमेन्टमा पनि गएर हेर्न सक्छौँ, त्यहाँ पनि त्यस्तै देखिन्छ टप 5 बाई र टप 5 सेल। भनेपछि त्यो जुनमा हेरे पनि मार्केट डेप्थमा हेरे पनि र यता चाहिँ अर्डरमा हेरे पनि जुन दिन चाहिँ यो चाहिँ टप 5 बाईमा त टन्नै हुने नै भइहाल्यो बायर भने जुन दिन फर्स्ट दिन यता टप 5 सेलरमा पनि किताबहरू देखिन थाल्छन्, त्योभन्दा अगाडि देखिँदैन, त्योभन्दा अगाडि शून्य शून्य हुन्छ। यता चाहिँ तपाईँ चाहिँ किन्ने मान्छे चाहिँ लाखौँमा हुन्छन्, बेच्ने मान्छे शून्य हुन्छ। जुन दिन किन्ने मान्छेको जुन कोलम हुन्छ त्यहाँ चाहिँ अलिअलि हामीसँग चाहिँ सेयर देखिन थाल्छ नि, हो त्यो दिन तपाईँले बेच्नुभयो भने तपाईँले सबभन्दा टपमा तपाईँले बेच्न सक्नुहुन्छ, सबभन्दा महँगोमा बेच्न सक्नुहुन्छ। तपाईँलाई बल्ल बल्ल परेको आइपिओ तपाईँले सस्तोमा फ्याँक्नु पर्ने हुँदैन। साथीहरू, यो कुरा राख्दै आजको यो भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने एउटा लाइक गरिदिनु होला, भने तपाईँलाई लागेको कुराहरू के हो तलको कमेन्ट बक्समा कमेन्ट गर्न हार्दिक अनुरोध गर्दै आजको लागि म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।